हाई गाइस, यो चिकनलाई चाहिँ कसरी एकदम स्वादिलो सुप बनाएर खाने भन्ने तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला।
गाइस, मासु रेडी भयो। अब यो चाहिँ तोरीको तेल एकदम ठिक हुन्छ चिकनको लागि। म तेल हाल्छु। कराही रेडी हुँदैछ। योमा तेल हाल्दैछौँ। त्यो ठाउँमा राखौँ। कराही ठुलो भयो। मासु हालिदियो। तेल छरेर अब यसलाई चाहिँ मजाले फ्राई गर्ने। मासु फ्राई हुँदैछ। ल, अब चाहिँ ओनियन लाउने बेला भयो। ओनियन हो। त्यसपछि अब नुन हाल्नु पऱ्यो, सल्ट। ठिक हुन्छ। यसमा यो चाहिँ अदुवा लसुनको पेस्ट हो। यो चाहिँ जिराको पेस्ट। यो लाउने बेला भएको छ। अदुवा लसुन पेस्ट लगाइदियो। अब यो सँगै यो जिरा पिसेको यो पनि सँगै लगाइदिँदा केही फरक पर्दैन। ल। अब नेक्स्टमा चाहिँ पालो यो टमाटर हो, अलिक सानो सानो काट्नुपर्छ टमाटर। यो डिल हो। यो चाहिँ अहिले भरे उम्लेपछि मात्रै लगाउने हो। अब चाहिँ पालो टमाटरको। टमाटर लगाइयो। अब यसरी चलाइदिने यसलाई। चिकन पाक्दैछ। यो चाहिँ दाउरा राख्ने ठाउँ, यो पनि थुप्रो दाउरा छ। यो फुलबारी हो। वाइन पनि लिँदैछु।
गार्डन, मेरो गार्डन हो त्यो। पछि सागहरू, खोर्सानीहरू रोप्ने ठाउँ, मेरो स्टोर। यतिकै पनि खाने बेला चाहिँ भयो, तर हामी चाहिँ सुप खाने भएकोले पानी हाल्दैछु। सुप बनाएर खान्छ आज। Hey guys, now ready to serve. कस्तो दामी सुप भएको छ। तपाईँहरूले पनि यसरी बनाएर खानु हो भने एकदम डेलिसियस हुन्छ। ट्राई गर्नु होला।